निर्वाचन भन्नासाथ माहौल त बनि नै हाल्छ। जुन किसिमले हुनुपर्ने माहौल त्यो चाहिँ भइसके जस्तो चाहिँ मलाई लाग्दैन। काङ्ग्रेसको त त्यही हो, तपाईँहरूलाई थाहा छ, अन्तिममा नै भेट्ने हो काङ्ग्रेस भनेको। पहिला अरूको के छ भनेर बुझ्छ, अध्ययन गर्छ, स्टडी गर्छ, सर्वे गर्छ, त्यसपछि कसरी जाने भनेर स्टडी के अरे स्ट्र्याटेजी अप्नाएर लास्टमा नै हो भेट्ने। मलाई लाग्छ 10 गतेपछि राम्रोसँग कङ्ग्रेस अगाडि बढ्छ र आफ्नो पक्षमा ल्याउने कोसिस गर्छ। म करिब करिब 6 महिना यो कङ्ग्रेसको तत्कालीन अवस्थाको स्थितिलाई हेर्दाखेरि यो कङ्ग्रेस सोचिएन, यसले आफ्नो नीति विचार सिद्धान्तहरूलाई पनि छोडेर गयो, छोड्यो, बीपीको विचारलाई नै यसले बिर्स्यो भनेपछि अब यो कङ्ग्रेस अगाडि बढ्दैन कि भन्ने हिसाबले हामीले चाहिँ यो डेमोक्रेट्ससँग मिल्ने कुन छ त मिल्दोजुल्दो भनेर चाहिँ रास्वपाको विधानहरू अध्ययन गरेर त्यहाँ गएकै हो। त्यहाँ गइसकेपछि त्यहाँ मैले चाहिँ बाहिर बढी एक्टिभिटिज गर्नुभन्दा पनि त्यहाँभित्र के रहेछ भनेर मैले केन्द्रीय स्तरकै राजनीति, म केन्द्रीय स्तरको पनि विभागको केन्द्रीय उपप्रमुख थिएँ, त्यही हिसाबमा मैले त्यहाँ अध्ययन गर्ने अवसर पनि पाएँ। त्यो अवसर अध्ययन गर्दा गर्दै अब कङ्ग्रेस बदलियो अकस्मात, के भन्दा सोचे भन्दा छिटै कल्पना पनि नगरेको चिज कङ्ग्रेसमा परिवर्तन भयो। भइसकेपछि विचार त हाम्रो त्यही नै हो, परिवर्तन खोजेको हो हामीले, नीति पनि परिवर्तन भयो, अब नेतृत्व पनि परिवर्तन भयो भनेपछि अब कङ्ग्रेस नै हाम्रो विचार फेरि हामी त त्यो अब संस्थापन घरै भनौँ, त्यहाँ अध्ययन गर्ने अवसर पनि भयो र पछि धेरै पार्टीका साथीहरूले कुराकानी गरिसकेपछि ठिकै छ त, उहाँहरूले पनि अनुरोध गर्नुभयो धेरै पटक र हामीले पनि साँच्चै यो परिवर्तनै खोज्या हो। अब त्यहाँ अध्ययन गर्दाखेरि त्यति फरक देखिएन, झन् यो पुरानो पार्टीहरूभन्दा त्यो नयाँ पार्टी कम देखिएन, व्यतिथिको हिसाबमा हेर्दाखेरि नदेखेपछि यही ठिक छ भन्ने हिसाबले यहाँ आएको हो। र यो भन्दै गर्दाखेरि जुन यो चुनावी माहौलहरू जुन तात्यो, किन चुनाव सुरु भइसकेपछि हामी यता फेरि आयौँ, आफ्नो पुरानो घर फर्क्यौँ नै भन्न पर्यो। अब प्रवेशको हिसाबमा होइन, हामी पुरानो घर फर्क्यौँ र त्यहाँ एउटा जनलहर चाहिँ बेसरी छ नयाँतिर। त्यो चाहिँ बुझ्नुपर्ने जरुरी चाहिँ के छ भने जनताहरूले, आम जनसमुदायहरूले त्यो जनलहर सँगसँगै त्यहाँभित्र के व्यतिथि थियो भन्ने कुरो बुझेनन्। त्यहाँ के छ भन्दा हामी विधिको सुरुवात गर्ने, व्यतिथिको अन्त्य गर्ने भन्ने किसिमको जुन नारा थियो नि, त्यो जुन नयाँ जुन रास्वपामा जो नारा थियो, हुन त मैले पार्टी नै तोक्याँ, जुन गएपछि तोक्नु स्वाभाविक पनि हो, त्यो मैले पाइनँ। उल्टै नै के छ भन्दा व्यतिथिको सुरु नहुँदै, व्यतिथिको अन्त्य नहुँदै व्यतिथिको सुरु भयो र विधिको सुरु नहुँदै अन्त्य भयो, त्यो महसुस हामीलाई भयो होइन। त्यहाँ के छ भने त्यो स्वाभाविक हो, त्यो व्यतिथि भनेपछि त्यहाँ बाहिर जे बोलिन्छ भित्र त्यो पाइएन, त्यो ठ्याक्क उल्टो पाइयो। देखाउने एउटा दाँत छ, भित्र अर्को अर्को किसिमको गतिविधिहरू त्यो देखियो। अब टिकट वितरणको क्रममा नै त्यो धेरै व्यतिथिहरू भए। त्यहाँ त धेरै साथीहरू तपाईँले सुन्नुभयो पनि होला, संस्थापक केन्द्रीय सदस्यहरू प्रणय राणा, जुन एउटा उर्मिला भुर्तेल भन्ने बहिनी, अनि आएर चाहिँ तपाईँ ममता सराहनी मध्य प्रदेशकै सभापति, संस्थापक सभापति हेर्नुहोस्, धेरै साथीहरू चाहिँ वितृष्णा पैदा भयो त्यहाँ र धेरै जिल्ला सभापतिहरू पनि अहिले साइलेन्ट भएर बसेछन्, कोही छोडेर बसेछन्। त्यो मसँग धेरै सम्पर्क पनि भएको थिए ती साथीहरू। त्यहाँभित्रको संस्थापक मान्छेहरू चाहिँ त्यहाँ बस्न चाहिँ त्यति लायक देखेनन् उनीहरूले, त्यो झन् खत्तमै रहेछ भन्ने हिसाबमा साथीहरू आए र व्यतिथि बढी भयो, त्यो थितिभन्दा पनि व्यतिथि बढी भयो। हामी नि त्यही अध्ययन गरेर नै हामी आइहाल्यौँ। हामी त आयौँ, पछि के हो भनेको झन् संस्थापक साथीहरू पनि पढिने, झन् कङ्ग्रेसमा नै झन् उनीहरू कङ्ग्रेसमा नै उहाँहरू फर्किनु भएको हामीले देखिहाल्यौँ, त्यो तपाईँलाई थाहा छँदैछ। त्यो चाहिँ बुझ्न पर्ने जरुरी चाहिँ त्यो जनलहर आफ्नो ठाउँमा छ। अब हामीले जनतालाई चाहिँ के बुझाउनु पर्यो भने त्यहाँ कस्तो रहेछ त अवस्था भनेर जुन हामीले बुझ्यो नि, हामीले अध्ययन गऱ्यौँ, त्यो कुराहरू अब जनतासँग जानुपर्छ। यो अवस्था छ है, तपाईँहरू के सोच्नु भएको छ, के देख्नु भएको छ, त्यहाँभित्र यो रहेछ, त्यहाँ बेकार छ है भनेर चाहिँ हामी जानुपर्ने अवस्था चाहिँ छ। सामान्य त नमान्ने भन्ने कुरा होइन, तर जुन किसिमले मान्नुपर्ने हो त्यो चाहिँ बिल्कुल मानेको अवस्था देखिएन त्यहाँ। अब तपाईँ सेलिब्रेटीले देश चल्दैन नि, सेलिब्रेटीले विधि बन्दैन नि त। त्यहाँ त के देशको कानुन बनाउन जाने हो नि।
सेलिब्रिटी भएर अहिले तत्काललाई हामीले धेरै सिट ल्याएर सरकार बनाउने कसरी बनाउने तिर मात्रै ध्यान केन्द्रित भयो, तर त्यहाँ राम्रा विधि कानुनहरू कसरी बनाउने भन्नेतिर ध्यान केन्द्रित भएन। जसरी पनि सिट धेरै ल्याउने भन्ने मात्रै चाहिँ सोच भयो, त्यो किसिमले चाहिँ अगाडि बढेको देखियो। त्यति राम्रो अवस्था चाहिँ देखिनँ मैले। उनीहरू चाहिँ पुरै लोकतन्त्रलाई नै मानेर विधिलाई मानेर हिँड्ने भन्दा पनि सेलिब्रिटीलाई लिएर कसरी सरकारमा गएपछि के गर्ने भन्ने कुराहरू उहाँहरूको आफ्नो ठाउँमा होला, कसरी हुन्छ सरकारमा जाने भन्दा ध्यान अन्त केन्द्रितै भएन कि अहिले चाहिँ सरकारमा जानको लागि कसरी चाहिँ हामीले चाहिँ मास जम्मा गर्ने त्यतातिर मात्रै केन्द्रित भएको चाहिँ मैले महसुस गरेँ। जस्तो काङ्ग्रेसले महाधिवेशन गरौँ, एक वर्ष त अधिवेशन गर्छु भनेको छ, अहिले विशेष अधिवेशन गरे मान्छेले त एक वर्ष अधिवेशन गर्छु भनेर परिवर्तन गर्छु भनेर अगाडि आएको छ भने त्यहाँ त तदर सुरुमा गठन भएको थियो, अहिलेसम्म अधिवेशन भएको अवस्था छैन। जिल्लादेखि प्रदेश केन्द्र जुन तदर्थ समिति बन्यो त्यही नै कायम छ अहिलेसम्म। भनेपछि अनि त्यो कसरी चाहिँ त्यो परिवर्तन हुन्छ त? त्यो उनीहरू आफ्नो अनुकूल नभएसम्म बनाउने पक्षमै छैनन्, अधिवेशन गर्ने पक्षमै छैनन्। भनेपछि त्यहाँ के हुन्छ? डिक्टेटरसिप न हो। त्यस कारण मैले त्यति चाहिँ फलो गरे जस्तो चाहिँ मलाई लाग्दैन लोकतन्त्रको। मजासँग गरे हो, आफ्ना विमतीय कुराहरू पनि मैले राखेँ हो सबै ठाउँ। म फेरि स्पष्ट बोल्ने मान्छे हो, मलाई त्यो लक्कन छप्पन ढाँट्ने छल्ने उ गर्ने भन्ने मेरो रहँदै रहँदैन। मैले आफ्नो कुरा राख्ने हो, चित्त बुझेन भने हिँड्ने हो। मैले बकाइदा छोड्दाखेरि पनि मसँग जो जोसँग कुरा भएको थियो तल त्यो निकायहरूसँग उनीहरूलाई राखेर मिटिङ राखेर यो यो कुरा मलाई चित्त बुझेन, म आफू अहिले साइलेन्ट बस्छु, म यहाँ रहन सक्दिनँ भनेर मैले चाहिँ छोडे हो। मैले राजीनामा दिएँ अनि म बसेँ हो। आफ्ना मान्छे त हेरि नै हाल्छन् त्यो ठाउँमा आफ्ना मान्छे हेरिहाल्छन्। अब जसले चाहिँ विमतीय कुराहरू स्पष्ट सङ्गठन जीवन्त रहने कुरो उनीहरूको सोचै छैन, जीवन्त राख्ने कुरो सोचै अहिलेलाई मात्रै हेर्ने हो, तत्काल हेर्ने हो, आफू पैसा लिने हो। पार्टी जीवन्त चलोस् नचलोस् कसैलाई मतलब छैन त्यो पार्टी। यहाँ मैले स्पष्ट त्यो कुरा नै राखेर म निस्किया हो। स्पष्ट भन्नुपर्दाखेरि चाहिँ पार्टी जीवन्त रहोस् भन्ने छैन उनीहरूलाई। अलि राम्रो बनाउन सकिन्छ कि भनेर कोसिस गर्न खोज्दा खोज्दै पनि त्यो राम्रो नबन्ने अवस्था देखेर मैले छोडेको वास्तवमा। रास्वपा चाहिँ बिल्कुल छैन। जुन भिड छ त्यो भिड म आफू पनि आश्चर्य मानेको छु, त्यो भिड किन त्यसरी जागेको छ, लहर परिवर्तन परिवर्तन नयाँ नयाँ भनेर किन लागेको छ, नयाँ को भनेर हामीले बुझाउन सक्नुपर्छ। अब हामी भन्नेको यो 2-4 दिन 8 दिन बाँकी छ, नयाँ के हो भनेर बुझाउनु पर्छ। जुन संस्थापन कालदेखि 4-4 वर्षसम्म अधिवेशन गर्न सके तदर्थ छ, त्यो नयाँ कि हाम्रो भर्खर विशेष महाधिवेशन नियमित महाधिवेशन गर्न नसक्दाखेरि विशेष जबरजस्त विशेष महाधिवेशन गरेर आएको पार्टी नयाँ हुन्छ, त्यो त बुझाउनु पऱ्यो नि। त्यहाँभित्रको व्यतिथिहरू त हामीले जनतामाझ लान पऱ्यो नि त, यस्तो रहेछ भनेर। हेर्नुहोस् त तपाईँले टिकटको बारेमा चाहिँ जिल्ला सभापतिहरू बिचराहरू रोएर चाहिँ त्यहाँ पार्टी अफिसमा त मैले प्रत्यक्ष देखेँ, कति सभापतिहरू रोएर चाहिँ फर्केर गएछन् कि के। अब संस्थापक केन्द्रीय सदस्यहरू हेर्नुहोस् त, उनीहरूको राजीनामा के के लेखेका छन् हेर्नुहोस् त, त्यो पत्र सबै चिज उनीहरूले उल्लेख गरेर छोडे। जसरी मैले उल्लेख गरेँ नि, मैले दुई चारवटा बुँदा उल्लेख गरेको थिएँ नि, त्यसै नै उनीहरूले उल्लेख गरेर छोडे कि त्यहाँभित्र व्यतिथि बेपत्ता छ, तर त्यो कुरो बाहिर आएको छ। नयाँ भने नयाँ भने ब्ल्यान्ड अन्धो किसिमले लागेका छन्। तपाईँ कल्पना गर्नुहोस्, रवि लामिछाने र बालेन्द्र शाह मिल्छन् जस्तो लाग्छ उनीहरूको चाहिँ त्यो आफ्नो आफ्नो जुन नेचर हेर्दाखेरि मलाई त लाग्दैन मिल्छन् जस्तो लाग्छ। उनीहरूको नेचरले, बालेन शाहको आफ्नै नेचर छ, रविको आफ्नै नेचर छ, त्यहाँभित्र भएका अरूको फेरि आफ्ना आफ्ना नेचर छन्। म त मिल्छ जस्तो लाग्दैन। यो अधिवेशन हुनुपर्छ, अधिवेशनमा चाहिँ विस्फोट हुन्छ जस्तो लाग्छ है मलाई। अलिकति गर्न खोज्छु भन्ने विचार अब त भनौँ न, अब स्वर्णिम अहिले हुनुहुन्थ्यो, अब डेमोक्रेटिक लाइनकै हो होइन, उहाँ अब 2 नम्बरबाट अहिले 5 नम्बरमा पारिदिइसके उनीहरूलाई। त्यहाँभित्र केही गर्छ, विधि विधान नियम अलिकति अगाडि लान सक्छ कि भन्ने एउटा देख्ने, हामी पनि उसकै स्वर्णिमकै एउटा ऊ देखेर गएको हो, स्वर्णिम जस्तो मान्छे छ त्यहाँ होला नि त भनेर हामी गएको हो। तर स्वर्णिमले गर्न खोजेको छ, तर दिँदैन र दिन्नन् पनि, उहाँलाई गर्न दिँदैनन् र त्यो राम्रो ऊ चाहिँ जीवन्त चाहिँ जान्छ जस्तो लाग्दैन मलाई। होइन, म अहिले सर्वे गरिरहेको छु, म आफ्नो किसिमले व्यक्तिगत रूपमा म हरेक वार्डको चोक चोकमा अब सिटी उसमा गएर म आफ्नो अध्ययन गरिरहेको छु, त्यहाँ सर्वे भनौँ न अनुगमन गरिरहेको छु मैले। अब मान्छे चाहिँ हुत्तिएका छन्, एउटा सोच के भन्दा परिवर्तन गर्ने, अहिले परिवर्तन गर्ने हो, पुरानालाई होइन नयाँलाई गर्ने हो भनिरहेका छन्। अब हामीले स्ट्र्याटेजी बनाएर मैले अब यहाँ कुरा गरिसकेको छु। यो अब एकचोटि अनुगमन समितिको मिटिङ, म अनुगमन समिति यहाँ छु अहिले, यो नेपाली कङ्ग्रेसको उसको जिल्लाको क्षेत्रको अनुगमनमा छु, जिल्लाको सचिवालयमा पनि छु मैले, निर्वाचन सचिवालयमा। अब त्यहाँ चाहिँ मैले निर्वाचन सचिवालयको प्रमुखलाई चाहिँ मैले मिटिङ राखिहाल्नु भनिराखेको छु।
अब कि यो अनुगमन समितिलाई नै मिटिङ राखेर हामी बृहत रूपमा छलफल गरेर त्यो लुज कुराहरू होइन, स्टेट कसरी अगाडि बढ्ने एउटा रणनीति बनाएर अगाडि जाने भन्ने कुरा चाहिँ अब हामी छिटै अब 1-2 दिनभित्र मिटिङ राखेर हामी अगाडि बढ्छौँ। त्यो सोच चाहिँ मैले बनाएको छु। र सर्वे चाहिँ सबै ठाउँको लगभग आइसकेको छ। व्यक्तिगत सर्वे अध्ययन गर्दाखेरि अब जनलहर छ, त्यसलाई हामीले आफ्नै किसिमले चाहिँ अब चाहिँ जनता समक्ष चाहिँ अब प्रस्तुत हुनुपर्छ। बालकृष्ण एउटा युवा हो, ऊ सक्षम व्यक्ति छ, पढे लेखेको केटो हो, उसले कानुन पनि पढेको छ, यहीँको यही माटोकोमा जन्मेको युवा हो, अनुभव छ उसलाई, सामाजिक कार्यक्षेत्रमा पनि अगाडि छ। व्यक्तिगत रूपमा भन्ने हो भने अहिले देखिएका उम्मेदवारहरूको एउटा सार्वजनिक सुनवाई, सार्वजनिक बहस कार्यक्रम राखेर हेर्ने हो भने सबैभन्दा क्यापेबल बालकृष्ण नै देखिन्छ। र एकचोटि चाहिँ यो पत्रकार तपाईँहरू जस्ता मान्छेहरूले यो उम्मेदवारहरूको सार्वजनिक बहस तपाईँहरूले राखिदिनु भयो भने उसको आफ्नो क्यापासिटी हामीले भन्नुभन्दा पनि ऊ आफै प्रस्तुत गरेर चाहिँ सबै जनतालाई थाहा हुन्छ कि बालकृष्ण कस्तो रहेछ, के रहेछ भन्ने कुरो थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरूभन्दा ऊ राम्रो क्यापेबल छ। अहिले चाहिँ के छ भन्दा मैले हेर्दाखेरि रास्वपा र कङ्ग्रेसकै प्रतिस्पर्धा हो। यहाँ रास्वपा डिक्रिज लाइनमा छ भने कङ्ग्रेस इन्क्रिजमा छ। हामीले मेहनत गर्नुपर्छ, मेहनत गऱ्यौँ भने धेरै होइन 2000-1500ले प्लस हुन्छ, त्यही हो। कङ्ग्रेस चाहिँ धेरै डिफ्रेन्स हुँदैन, कम्पिटिसन टफ छ अहिले पनि। मलाई लाग्छ हामीले मेहनत गऱ्यौँ भने र अलिकति रणनीति ढङ्गले हामी अगाडि बढ्न सक्यौँ भने टाइम छ, त्यो हामी चाहिँ 2000-1500ले प्लस हुने सम्भावना चाहिँ छ। हामी सबै लाग्नुपर्छ, सबै लाग्ने हो भने हामी अगाडि बढ्छौँ, आउँछौँ। मेरो चाहिँ त्यो मैले हेर्दाखेरि चाहिँ त्यो सर्वेले, मेरो अनुभवले मैले चाहिँ त्यो देखाएको छु, लाग्नुपर्छ।